And Artists of Sikkim is celebrating its 12. Our special guest for today, Mayor, Honorable Mayor Shri Nil Bahadur Chhetri.
अब यो Organisation of Musicians Artist of Sikkim जो छ, एउटा ठुलो अर्गनाइजेसन, राम्रो गरेको छ। अब उनीहरूको यो 12th foundation हो र यसलाई चाहिँ कन्टिन्युटी दिएर राखेको राम्रो। अब यसबाट चाहिँ अब हामीले हेऱ्यौँ, आर्टिजन्सहरू छ, एन्टरप्रेनर्सहरू छ, धेरै अब सोभिनर्सहरू यहाँ म्यानुफ्याक्चर गरिरहेको छ, बनाइरहेको छ। र अब सबै फिल्डमा जसो कि हामीले फुड हेऱ्यौँ है, फुड प्रडक्ट्सहरू भयो, तपाईँको हनी प्रडक्ट्सहरू भयो, अरू धेरै कुरामा हामीले देख्छौँ। यो जुन प्रकारले उहाँले गरिरहेको छ एकदम राम्रो, यो सोकेस गरेको चाहिँ राम्रो। कारण यसो नि, अब हाम्रो केटाकेटीले खालि अब अहिले पढ्यो बढ्यो है, काम खोज्छ, काम त अब त्यसमा लिमिटेड हुन्छ, प्लस काममा जो आउने स्रोत छ त्यो पनि लिमिटेड हुन्छ नि। यसो business has no limit, the more you work the better it is है। जति काम गऱ्यो आफ्नै लाग्यो, जति काम गऱ्यो त्यतिकै अर्निङ पनि हुन्छ र अर्निङ is more important है। And then the satisfaction is another important thing with them है। जति काम गऱ्यो आफै लागि हो र जहिले मन पऱ्यो काम गऱ्यो, जहिले जति गर्दा पनि भयो। र त्यसले गर्दा यसमा अब एउटा वर्क कल्चर पनि एउटा उनीहरूको बिचमा आउँछ र यसले उनीहरूलाई सेल्फ रिलायन्ट पनि बनाउँछ। यो चाहिँ एकदम राम्रो हो र यसलाई कन्टिन्यू दिएर यसको सोकेस गरेर जुन हामीले अवेरनेस क्रिएट गर्नुपर्ने, यो गान्तोकमा मात्र होइन, सबै डिस्ट्रिक्ट हेडक्वार्टर्सतिर या गाउँ बस्तीतिर पनि गएर यसलाई सम्झाएर बुझाएर उनीहरूलाई नि प्रोत्साहन दिएर यस्तो काममा आएर अघि बढ्यो भने राम्रो पनि हो। र यसले उनीहरूलाई मात्रै अब इकोनोमिक स्ट्याटस उनीहरूको मात्रै लिफ्ट हुँदैन, तर राम्रो प्रडक्ट चाहिँ बजारमा आउँछ र त्यसको उपभोग सबैले गर्नु पाउँछ।
सर, लोकल अन्टरप्रेनर्सहरूलाई प्रमोट गर्नको लागि कस्तो कस्तो कार्यक्रमहरू?
त्यसमा त अब धेरै छ, अब यो इन्डस्ट्रिजहरूले गर्दै होला, कतिवटा उनीहरूको प्रोग्राम छ, जसो कि अब अहिले स्टार्टअप स्किम्सबाट जसै लोनहरू दिँदैछ होइन, जसको अब ट्राइबल्सहरूको 50% अब त्यसमा सब्सिडी छ, अरू नन ट्राइबल्सलाई 35% सब्सिडी छ। अब त्यसो भए राम्रो जुन इनिसिएटिभ राम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले गर्नुहुँदैछ, एकदम सराहनीय छ। र त्यसको त फाइदा हाम्रो लोकल एन्टरप्रेनरले उठाउनु पर्यो र त्यसलाई अब कार्यान्वयन गर्नु पर्यो है, र त्यसलाई सही प्रकारले युज गरेर इम्प्लिमेन्ट गरेर जुन कामहरू छ, जुन उनीहरूको एन्टरप्रेनरसिपहरू छ, त्यसमा सही प्रकारले युज गरेर त्यसलाई अगाडि बढ्यो भने चाहिँ सबलाई राम्रो पनि हुन्छ। यो उहाँलाई मात्र होइन, हामी सम्पूर्ण सिक्किमेहरूलाई र पछि गएर देशलाई पनि राम्रो हुन्छ।
सर, आज तपाईँ स्टल्सहरू पनि भ्रमण गर्नुभयो लोकल एन्टरप्रेनरहरू। How was your response to the product and the delicacies that were displayed, sir?
Delicacies, products are fantastic. I enjoyed the cuisine, है, where the Newar cuisine and other cuisines was there है। अरू प्रडक्ट्स पनि बनाएको थियो, त्यो पनि टेस्ट गरेँ, मजा लाग्यो है। एक दुईवटा प्रडक्ट पनि किनेँ। जस्तो कि अब हामीले यो कस्मेटिक्समा अगापे छ नि, यो चाहिँ इन्टरनेसनली रिनाउन्ड ब्रान्ड हो। अब अस्ति मिलानोमा पनि लग्यो, प्यारिसमा नि, अस्ति अमेरिकामा पनि लग्यो, न्युयोर्कमा। अब world wide it has good base है। र यसरी सिक्किममा सानो ठाउँमा नि जुन प्रकारले यो प्रडक्ट बनाउँछ हाम्रो जेन्युन सिक्किमिजहरूले, यो चाहिँ जुन अब सोकेस भएर त्यसको युज हुँदैछ वर्ल्ड वाइड, डिमान्ड पनि हेभी छ र त्यसमा अब लागि पर्नु पऱ्यो, अब वाइड स्केल प्रोडक्सन गर्नु पऱ्यो, त्यसको गर्दा राम्रो पनि हुन्छ। र ओभरअल मैले हेर्दा एकदम राम्रो।
सर्वप्रथम त यो हाम्रो जुन चाहिँ Organisation of Musicians and Artist of सिक्किमको 12 स्थापना दिवस है, 2013मा सुरु भएको है। यसमा हाम्रो मिडिया फर्टर्निटीले स्पेसली हामीलाई धेरै सपोर्ट गरेको छ। यो ओमासलाई पपुलर दिनु गर्नु, पपुल्यारिटी एउटा जनतासम्म ओमासलाई चिनाउनुमा चाहिँ मिडियालाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। 12 वर्षको जर्नीमा तपाईँहरू सँगै हाम्रो एउटा साथी बनेर हिँड्नुभयो है, अनि लगायत आज पनि तपाईँहरू हुनुहुन्छ। अनि ओमासको जुन चाहिँ सोभिनियर्स अफ सिक्किम जुन चाहिँ यसपालि चाहिँ हामीले किन गरेको हौँ भने अब यो अहिलेको सरकार जुन चाहिँ छ, वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको नेतृत्वमा सुनौलो अनि समृद्ध सिक्किम जुन चाहिँ यो 50th एनिभर्सरीको समयमा सिक्किमलाई समर्थ सिक्किम है, सुरक्षित सिक्किम अनि एउटा आत्मनिर्भर सिक्किम बनाउने उहाँको जुन चाहिँ एउटा परिकल्पना छ, त्यसलाई सर्वोपर राखेर हाम्रो ओमासको अर्गनाइजेसन म्युजिसियन्स आर्टिस्ट अफ सिक्किमको मेम्बर्सहरूले डिसाइड गरेर सिक्किममा एउटा के अरे तपाईँको सोभिनियर्स अफ सिक्किम राखौँ भनेर यो एमजी मार्गमा हाम्रो झन्डै 40 to 50 अन्टरप्रेनर्सहरू यहाँ आएर आफ्नो प्रडक्ट्सहरू सेल गरिरहेको छ। अनि सोभिनियर्स अफ सिक्किम चाहिँ किन राखेको भने चाहिँ तपाईँको आजको दिनमा है, तपाईँको यो पिक मार्च अप्रिलको टाइममा टुरिस्ट सिजन हुन्छ। टुरिस्ट सिजनमा टुरिस्टहरू आउँछ, एमजी मार्ग घुम्छ, छङ्गु जान्छ होइन, यताउता गरेर। तर म्याक्सिमम् हामीले एउटा है यसो उयो गर्दाखेरि चाहिँ तपाईँको एक्जामिन गर्दाखेरि टुरिस्टहरूले म्याक्सिमम् सोभिनियर्स लाँदाखेरि या तपाईँको चाइनिज प्रडक्ट्सहरू लाँदाखेरि चाहिँ अब त्यो चाहिँ मेड इन चाइना भयो, तर त्यही नगरेर चाहिँ मेड इन सिक्किम चाहिँ लानुपर्छ भनेर आज तपाईँले हेर्नुहोस्, यहाँ 50 जना अन्टरप्रेनर छ, उहाँहरूले मेड इन सिक्किम प्रडक्ट्स है बनाएर त्यसमा छापेर मेड इन सिक्किम भनेको कुरा चाहिँ एउटा गर्वको कुरा हो, एउटा स्टेटको गर्वको कुरा हो है। तर उहाँलाई अझै पुरा सपोर्ट चाहिएको छ। अनि सपोर्टमा त तपाईँको आजको दिनमा इन्डस्ट्रिज डिपार्टमेन्ट है, हाम्रो ओमाससँग पनि इन्डस्ट्रिज डिपार्टमेन्ट अनि कमर्सियल इन्डस्ट्री डिपार्टमेन्ट अनि ऱ्याम्प जुन चाहिँ छ स्किम छ, उहाँहरूले पनि हामीलाई सपोर्ट गरेर यो तपाईँको 21 तारिकदेखि 26 तारिकसम्म तपाईँको यो अन्टरप्रेनर्स अफ सिक्किमलाई हामीले सपोर्ट गर्नु लागि अनि आर्टिस्टन्स पनि जति यो स्टेज देख्नुहुँदैछ, यो सानो स्टेजबाट नै आजभन्दा 12 वर्ष अगाडि जुन चाहिँ हामीले फर्म गरेको यस्तै सानो स्टेजबाट त्यो टाइमको कलाकारहरू यही ओमासको प्लेटफर्मबाट आज उहाँहरू धेरै ख्याति प्राप्त गरिसक्नु भएको छ। यस्तै सानो। अनि आज यो हामीले 6 दिनकोमा पनि यस्तो एउटा स्टेज बनाएको छौँ जहाँ चाहिँ तपाईँले हिजोदेखि जुन चाहिँ सुरु भयो सानो सानो कलाकारहरू आएर यहाँ पर्फर्म गर्नुहुन्छ। अनि मेबी आफ्टर 20 इयर्स हाम्रो है सिल्भर जुब्लीको टाइममा उहाँहरू यही सानो स्टेजमा पर्फर्म गरेर ठुल्ठुलो कलाकार पनि बन्नु सक्छ भनेर चाहिँ कलाकार सँगसँगै तपाईँको अन्टरप्रेनर्स मिलेर मान्छेलाई अट्र्याक्सन लिएर मान्छेहरू यहाँ आएर यो सामानहरू पनि किन्दैछ यो 6 दिनको प्रोग्राममा।